नमस्कार साथीहरू, केशवराज ब्लग युट्युब च्यानलमा स्वागत छ। आज हामी मलय भाषाको महत्त्वपूर्ण शब्दहरूको बारेमा सिक्नेछौँ। यदि तपाईँ मलेसिया आउँदै हुनुहुन्छ अथवा मलय भाषा सिक्दै हुनुहुन्छ भने यी शब्दहरू सिक्नुभयो भने मलय भाषा बोल्न निकै नै सजिलो हुनेछ। सो साथीहरू, आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। Saya, saya भनेको म, awak, awak भनेको तपाई, dia, dia भनेको ऊ, kita, kita भनेको हामी, mereka, mereka भनेको उनीहरू, nama, nama भनेको नाम, rumah, rumah भनेको घर, kerja, kerja भनेको काम, kilang, kilang भनेको कारखाना, duit, duit भनेको पैसा। मलय भाषामा saya भनेको म, awak भनेको तपाई, dia भनेको ऊ, kita भनेको हामी, mereka भनेको उनीहरू, nama भनेको नाम, rumah भनेको घर, kerja भनेको काम, kilang भनेको कारखाना, duit भनेको पैसा। Jalan, jalan भनेको बाटो, makan, makan भनेको खानु, minum, minum भनेको पिउनु, tidur, tidur भनेको सुत्नु, bangun, bangun भनेको उठ्नु, pergi, pergi भनेको जानु, datang, datang भनेको आउनु, duduk, duduk भनेको बस्नु, berdiri, berdiri भनेको उभिनु, dengar, dengar भनेको सुन्नु। मलय भाषामा jalan, jalan भनेको बाटो, makan, makan भनेको खानु, minum, minum भनेको पिउनु, tidur, tidur भनेको सुत्नु, bangun, bangun भनेको उठ्नु, pergi, pergi भनेको जानु, datang, datang भनेको आउनु, duduk, duduk भनेको बस्नु, berdiri, berdiri भनेको उभिनु, dengar, dengar भनेको सुन्नु। Cakap, cakap भनेको बोल्नु, tengok, tengok भनेको हेर्नु, beli, beli भनेको किन्नु, jual, jual भनेको बेच्नु, mahal, mahal भनेको महँगो, murah, murah भनेको सस्तो, cepat, cepat भनेको छिटो, lambat, lambat भनेको ढिलो, besar, besar भनेको ठुलो, kecil, kecil भनेको सानो। मलय भाषामा cakap भनेको बोल्नु, tengok भनेको हेर्नु, beli भनेको किन्नु, jual भनेको बेच्नु, mahal भनेको महँगो, murah भनेको सस्तो, cepat भनेको छिटो, lambat भनेको ढिलो, besar भनेको ठुलो, kecil भनेको सानो। साथीहरू, अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। Panas, panas भनेको तातो, sejuk, sejuk भनेको चिसो, cantik, cantik भनेको सुन्दर, kotor, kotor भनेको फोहोर, bersih, bersih भनेको सफा, baru, baru भनेको नयाँ, lama, lama भनेको पुरानो, dekat भनेको नजिक, jauh, jauh भनेको टाढा, senang, senang भनेको सजिलो। मलय भाषामा panas भनेको तातो, sejuk भनेको चिसो, cantik भनेको सुन्दर, kotor भनेको फोहोर, bersih भनेको सफा, baru, baru भनेको नयाँ, lama, lama भनेको पुरानो, Dekat, dekat भनेको नजिक। Jauh, jauh भनेको टाढा। Senang, senang भनेको सजिलो। Susah, susah भनेको गाह्रो। Baik, baik भनेको राम्रो। Jahat भनेको नराम्रो। Betul, betul भनेको सही। Salah, salah भनेको गलत। Lapar, lapar भनेको भोक। Penat भनेको थाकेको। Takut, takut भनेको डर। Sekolah, sekolah भनेको स्कुल। Pasar, pasar भनेको बजार। मलय भाषामा susah भनेको गाह्रो, baik भनेको राम्रो, jahat भनेको नराम्रो, betul भनेको सही, salah भनेको गलत, lapar भनेको भोक, penat भनेको थाकेको, takut भनेको डराउनु, डर, sekolah भनेको स्कुल, pasar भनेको बजार। साथीहरू, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। Kedai, kedai भनेको पसल। Kereta, kereta भनेको गाडी। Beg, beg भनेको झोला। Baju, baju भनेको कपडा। Seluar भनेको पाइन्ट। Kasut भनेको जुत्ता। Topi भनेको टोपी। Air भनेको पानी। Nasi भनेको भात। Ayam भनेको कुखुरा। मलय भाषामा kedai भनेको पसल, kereta भनेको गाडी, beg भनेको झोला, baju भनेको कपडा, seluar भनेको पाइन्ट, kasut भनेको जुत्ता, topi भनेको टोपी, air भनेको पानी, nasi भनेको भात, ayam भनेको कुखुरा। Ikan भनेको माछा। Sayur भनेको तरकारी। Telur भनेको अन्डा। Roti भनेको रोटी। Kopi भनेको कफी। Teh भनेको चिया। Gula भनेको चिनी। Garam भनेको नुन। Pagi भनेको बिहान। Tengah hari भनेको दिउँसो। मलय भाषामा ikan भनेको माछा, sayur भनेको तरकारी, telur भनेको अन्डा, roti भनेको रोटी, kopi भनेको कफी, teh भनेको चिया, gula भनेको चिनी, garam भनेको नुन, pagi भनेको बिहान, tengah hari भनेको दिउँसो। Petang भनेको साँझ। Malam भनेको रात। Hari भनेको दिन। Minggu भनेको हप्ता। Bulan भनेको महिना। Tahun भनेको वर्ष। Sekarang भनेको अहिले। Esok भनेको भोलि। Semalam भनेको हिजो। Hari ini भनेको आज। Petang भनेको साँझ। Malam भनेको रात। मलय भाषामा hari भनेको दिन, minggu भनेको हप्ता, bulan भनेको महिना, tahun भनेको वर्ष, sekarang भनेको अहिले, esok भनेको भोलि, semalam भनेको हिजो, hari ini भनेको आज। Sini भनेको यहाँ, sana भनेको त्यहाँ, Mana भनेको कहाँ, बिला भनेको कहिले, केनाप्पा भनेको किन, सियाप्पा भनेको को, अप्पा भनेको के, या भनेको हो, तिडा भनेको होइन, बोले भनेको सकिन्छ। मले भाषामा सिनी भनेको यहाँ, साना भनेको त्यहाँ, माना भनेको कहाँ, बिला भनेको कहिले, केनाप्पा भनेको किन, सियाप्पा भनेको को, अप्पा भनेको के, या भनेको हो, तिडा भनेको होइन, बोले भनेको हुन्छ, सकिन्छ अथवा सक्छु। ताबोले भनेको सकिँदैन। माउ भनेको चाहनु। तोलोङ भनेको कृपया। माफ भनेको माफ गर्नुहोस्। कावान भनेको साथी। तेरिमा कासी भनेको धन्यवाद। जुम्पा भनेको भेट्नु। पेकिर्जा भनेको कामदार। आबाङ भनेको दाजु। काका भनेको दिदी। मले भाषामा ताबोले भनेको हुँदैन, सकिँदैन। माउ भनेको चाहनु, तोलोङ भनेको कृपया अथवा मद्दत गर्नु, माफ भनेको माफ गर्नुहोस्, कावान भनेको साथी, तेरिमा कासी भनेको धन्यवाद, जुम्पा भनेको भेट्नु, पेकिर्जा भनेको कामदार, आबाङ भनेको दाजु, काका भनेको दिदी। लेलाकी भनेको पुरुष, परम्पुवान भनेको महिला, तुवा भनेको बुढो, मुडा भनेको जवान, बायाँ भनेको धेरै, सिकित भनेको थोरै, सुम्मो भनेको सबै, कोसोङ भनेको खाली, पोनो भनेको भरिएको, बुका भनेको खोल्नु। मले भाषामा लेलाकी भनेको पुरुष, परम्पुवान भनेको महिला, तुवा भनेको बुढो, मुडा भनेको जवान, बायाँ भनेको धेरै, सिकित भनेको थोरै, सुमो भनेको सबै, कोसोङ भनेको खाली, पुन्नो भनेको भरिएको, बुका भनेको खोल्नु। मासुक भनेको भित्र जानु, कुलुवार भनेको बाहिर निस्कनु, तुतुप भनेको बन्द गर्नु, तुङ्गु भनेको पर्खनु, इकुत भनेको पछ्याउनु, चारी भनेको खोज्नु, हान्ता भनेको पठाउनु, अम्बिल भनेको लिनु, लेताक भनेको राख्नु, पकाई भनेको लगाउनु। मले भाषामा मासुक भनेको भित्र जानु, कुलुवार भनेको बाहिर निस्कनु, तुतुप भनेको बन्द गर्नु, तुङ्गु भनेको पर्खनु, इकुत भनेको पछ्याउनु, चारी भनेको खोज्नु, हान्ता भनेको पठाउनु, अम्बिल भनेको लिनु, लेताक भनेको राख्नु, पकाई भनेको लगाउनु। बासो बासो भनेको धुनु, पोतोङ पोतोङ भनेको काट्नु, बुवाट बुवाट भनेको बनाउनु, गुना गुना भनेको प्रयोग गर्नु, पाहम पाहम भनेको बुझ्नु, Belajar भनेको सिक्नु। Tanya भनेको सोध्नु। Jawab भनेको जवाब दिनु। Tulis भनेको लेख्नु। Baca भनेको पढ्नु। मले भाषामा basuh भनेको धुनु, potong भनेको काट्नु, buat भनेको बनाउनु, guna भनेको प्रयोग गर्नु, paham भनेको बुझ्नु, belajar भनेको सिक्नु, tanya भनेको सोध्नु, jawab भनेको जवाफ दिनु, tulis भनेको लेख्नु, baca भनेको पढ्नु। Main main भनेको खेल्नु। Naik naik भनेको चढ्नु। Turun turun भनेको ओर्लिनु। Pusing pusing भनेको घुमाउनु। Kanan kanan भनेको दायाँ। Kiri kiri भनेको बायाँ। Depan depan भनेको अगाडि। Belakang belakang भनेको पछाडि। Atas atas भनेको माथि। Bawah bawah भनेको तल। मले भाषामा main भनेको खेल्नु, naik भनेको चढ्नु, turun भनेको ओर्लिनु, pusing भनेको घुमाउनु, kanan भनेको दायाँ, kiri भनेको बायाँ, depan depan भनेको अगाडि, belakang belakang भनेको पछाडि, atas भनेको माथि, bawah भनेको तल। Dalam dalam भनेको भित्र। Luar luar भनेको बाहिर। Tak apa भनेको केही छैन। Hati-hati भनेको सावधान। Jangan भनेको नगर्नुहोस्। Sila भनेको कृपया। Mari भनेको आउनुहोस्। Berhenti भनेको रोक्नु। Soalan भनेको प्रश्न। Jawab भनेको उत्तर। मले भाषामा dalam भनेको भित्र, luar भनेको बाहिर, tak apa भनेको केही छैन, hati-hati भनेको सावधान, jangan भनेको नगर्नुहोस्, sila भनेको कृपया, mari भनेको आउनु, berhenti भनेको रोक्नु, soalan भनेको प्रश्न, jawab भनेको उत्तर। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।